हामीले पुछारे कान्छा काका भनेर चिनिन्छौँ। त्यसै गरेर निर्माण समितिका सबै कार्य समितिज्यूहरू, सल्लाहकारज्यूहरू अनि हाम्रो विशेष अतिथि धरान उपनगरपालिकाका उपमेयर आदरणीय ऐन्द्र बेगाज्यू अनि हाम्रो जति पनि हजुरको यो स्मारकको प्रायोजकका सबै परिवार, सबै अतिथिज्यूहरू, मैले मान्नुपर्ने सबै मान्यजनहरूलाई, उपस्थित सबै बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म सिर्जुङ्गे माइला, सरी सिर्जुङको सिंगला माइलाको तर्फबाट लुम्बदिन सेवारो अनि नमस्कार। वास्तवमा मेरो असली नाम सोम हुक्पचङबाङ हो, तर हाम्रो पुरानो चिनारी, हाम्रो पहिचान चाहिँ हामीलाई सिङ्ला भनेर भन्छ। त्यसैले यसलाई जीवित बनाउनुको लागि मैले सिङ्ला भनेर भनेको, यसमा कुनै अन्यथा नलिदिनु होला भनेर हजुरहरूलाई अनुरोध गर्दछु। आजको यो ऐतिहासिक यो स्मारकको उद्घाटनको यो कार्यक्रममा हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यस कार्यक्रमलाई भव्य, सभ्य र रमाइलो बनाउनको लागि हजुरहरूले आइदिनु भएकोमा हामी यो स्मारकको सबै प्रायोजकहरू र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यस रमाइलो भेटघाटमा मैले सोचेको भन्दा धेरै रमाइलो हुने नगइरहेको मलाई अनुभव भइरहेछ। आफ्नो गाउँले साथीभाइहरू 30-35 वर्ष पहिला डन्डी र गीत खेलेको, फप्पी र भाङ्डा खेलेको साथीहरू आज भेट भइरहेछ, गर्दाखेरि धेरै रमाइलो हुनेछ भन्ने मैले आशा देख्छु। अनि हजुरहरूले पनि रमाइलो मान्नुहुन्छ होला। विशेष गरेर आजको हाम्रो यो कार्यक्रम तपाईँ सबैलाई अवगत भइसकेको छ। हामीले हाम्रो विगतको हाम्रो लभ वान भन्नाले हाम्रो बित्नुभएका हाम्रो परिवारहरूको नाममा बनाएको स्मृतिको उद्घाटन भएको थियो। त्यस कारणले अवश्य पनि सबै रमाइलो हुन्छ भन्ने मैले आशा लिएको छु। साइनो हाम्रो विशेष गरेर हुक्पा चम्बाङ वंश हाम्रो परिवारमा साइनो धेरै परिवार हुनाले धेरै गाउँठाउँबाट हामी यहाँनिर बाहुल्यता बढ्नाले गर्दाखेरि एक आपसमा चिन्नु अलिक गाह्रो हुनाले गर्दाखेरि म साइनो पनि हजुरसँग चिनारी गर्न चाहन्छु। म चाहिँ हाम्रो हुक्पा चम्बाङ वंशको 44 पुस्ता नम्बर 44 पढ्न गएँ। गर्दाखेरि तपाईँहरू यदि मभन्दा सिनियर 43 हुनुहुन्छ भने मेरो काका फुपू त्यस्तै पर्नुहुन्छ। यदि मभन्दा जुनियर 45 हुनुहुन्छ भने तपाईँहरू भतिज या भजाइहरू हुनुहुन्छ। यदि तपाईँहरूलाई यो पनि आफ्नो पुस्ता पनि यकिन भएन भने हाम्रो इभरग्रिन काका इन्द्रबहादुर काका हुनुहुन्छ, हामी पुछारे कान्छा काका पनि भन्छौँ, उहाँ चाहिँ पुस्ता नम्बर 43 अनि उहाँ चाहिँ हाम्रो काका पर्नुहुन्छ। गर्दाखेरि हाम्रो साइनो चाहिँ यसरी नै हुनेछ है। हामी अब कति वर्षमा कहाँ कसरी हामी आज भेटघाट भयौँ, गर्दाखेरि हाम्रो सानो यही हुनेछ। यसै र आजको यस ऐतिहासिक यो उद्घाटनको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो हुक्पा चम्बाङ निर्माण समितिले हाम्रो हुक्पा चम्बाङ वंशको इतिहासमा नयाँ पेज खोल्नुभएको छ। उहाँहरूको बौद्धिक भिजनद्वारा सिप र कलाबाट यस स्मृति पार्कमा धेरै रचनाहरू बनेको छ, धेरै रमाइलो छ। त्यसमाथि हाम्रो स्मारक हाम्रो बितेको परिवारको लागि बनाएको छ। यसले धेरै सौन्दर्य झल्काइरहेछ, एकदम रमणीय भइरहेछ। अनि जुन तपाईँहरूले यो उत्कृष्ट योगदान दिनुभएको धेरै सराहनीय छ, प्रशंसनीय छ। तपाईँहरूको यो जुन हुक्वा चोङबाङ स्मृति पार्कमा जुन निर्माण समितिहरूले योगदान दिनुभयो, यो जब तक यो धरती रहन्छ, जब तक यो आकाश रहन्छ भने इतिहासले यसलाई बचाइराख्नेछ। हाम्रो भावी पुस्ताहरूले यसलाई सँगालेर सिँगालेर सम्हालेर राखिराख्नेछ। We are so proud. समय राख्नेछ। We are really appreciated your noble contribution to build this lovely Hukpa Chongbang Memorial Park. We are so proud of you, Kaka Hajur, and your team. We always salute you, your team, for the precious gift for the Hukpa Chongbang परिवार। हामीलाई गर्व लागिरहेछ हजुरको टिमले हाम्रो परिवार मात्र नभएर सबै परिवारको लागि जन्म जन्म भनौँ या पुस्तौँ पुस्ता समान रहिराख्ने हजुरले यो स्मारक बनाइदिनु भयो। त्यस कारणले हामी धेरै धेरै आभारी छौँ। यसै क्रममा हाम्रो बित्नुभएको हाम्रो बाबाको स्मृति मनाएको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो बाबाले हामीले जन्म मात्र नदिएर हामीलाई कर्म पनि दिनुभएको थियो। हामी परिवार मात्रै नभएर हाम्रो गाउँठाउँ सरसमाजलाई पनि त्यतिकै विभिन्न क्षेत्रमा अविस्मरणीय योगदानहरू दिनुभएको थियो। बाबाको छोटकरीमा हजुरहरूले परिचय गराउनु पर्दाखेरि हाम्रो बाबा 22 वर्षको उमेरमा ब्रिटिस आर्मीमा भर्ती लागेर 19 वर्ष सर्भिस गरेर क्याप्टेनको दर्जामा अवकाश आउनुभएको थियो। अवकाश आउनु भएर उहाँले दुई कार्यकाल वेलफेयर अफिस तेह्रथुममा काम गर्नुभएको थियो। जुन समयमा जति पनि First World War, Second World War, सर्व मलेसियाको लडाइँमा विडो हुनुभएका आमाहरूको लागि, च्यारिटी पेन्सनको लागि अहोरात्र खटेर सबैले दिलाइदिनु भएको थियो। त्यसपछि बाबाको कार्यकाल सकेपछि गाउँमा जानुभयो। त्यो बेला पञ्चायतकाल थियो। पञ्चायतकालको समयमा बाबा प्रधान पञ्च एउटा गाउँको अभिभावक भएर सेवा गर्नुभयो। पछिबाट बहुदल आउनुभयो। बहुदल आउँदाखेरि बाबा फेरि गाउँको अध्यक्ष भएर गाउँको अभिभावक भएर सेवा गर्नुभयो। अघि हजुरले भनिसके बाबुको यो हरेक क्षेत्रमा अविस्मरणीय योगदान दिनुभएको थियो। एकदम ऊर्जाशील, विवेकशील हुनुहुन्थ्यो, निष्ठावान र परिश्रमिक हुनुहुन्थ्यो। हाम्रो स्वर्गीय बाबाले बेलायतको राजकुमारी स्वर्गीय राजकुमारी डाइनालाई पनि हाम्रो सेजुङ गाउँको माटोमा हिँडाउनु भएको थियो। गर्दाखेरि धेरै तेजवान हुनुहुन्थ्यो हाम्रो बाबा। त्यसैको स्मृतिमा हामीले हाम्रो परम्परागत, हाम्रो संस्कार, हाम्रो संस्कृति अनुसार जुन अघि हाम्रो अगाडिको हाम्रो सबैले भनिसक्नुभयो कि एउटा हाम्रो संस्कार, हाम्रो परम्परागत गर्दै ल्याएर आउनुभएको कारणले गर्दाखेरि हामीले हाम्रो बाबाको यसो स्मृतिहरू बनायौँ। बनाउनेको तर्फमा लाग्दै गर्दाखेरि हाम्रो काकाले मलाई युकेमा फोन गरेर बताउनु भयो। उहाँले आज यो स्मृति पार्कको योजना अनि यसको भिजन अनि बनाउने संरचना सम्बन्धी बताउनु भयो। त्यसो भन्दाखेरि मलाई धेरै खुसी लाग्यो र हामीले अनि त्यही अनुसार हामीले बाबाको स्मृति बनायौँ। अनि यसमा तपाईँहरूले अघि देखिसक्नुभएको होला। गर्दाखेरि हाम्रो बाबा जहीँ भए पनि, जुनै ठाउँमा भए पनि उहाँको आत्मालाई चिर शान्ति मिलोस्। यो भन्दै ल यसै भन्दै मेरो मनभित्र कोरिएका शब्दहरू हजुरहरूको समक्ष राख्दाखेरि कुनै अनर्थ लागेमा, कुनै भुलगल्ती भएमा सिजुङ्गे सिङ्ला मैला हजुरकोबाट क्षमा चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। लुगे सेवारो, धन्यवाद, नमस्कार।
नारायणको लागि त्यो फोटो खिच्नेहरू हो, त्यो सम्भव हुँदैन।
ल धन्यवाद दाता श्री सोम पुस्ता धोक्पा चोङबाङज्यू।